दुईजना नि हानिदिन्छ फेला होइन।
अफ रोडमा चढ्ने।
हो, त्यहाँ तल भ्लगमा आइरहेको छ चाहिँ थाहा पाएको। विश्वास गर्न हो।
हात लाउनु।
मेरोमा पछि नेपालीले हेर्दैन, हिन्दीले हेर्छ।
के लाग्छ र?
तँलाई म देखाइदिन्छु अहिले पछि।
किन
सबै गयो अनि के जानु? दामी छ, अहिले पनि त्यस्तै छ।
अहिले म फर्स्ट टाइम जाँदाखेरि
म त केटाहरूसँग आएँ, रफी खाना झरिहाल्छन् केटाहरू। राइडर केटा गयो, कोसँग गएको
छ नि।
हामीलाई भन्दैन। ल
त्यो डाँडा चढ्नुपर्छ, 3 मिनटको भन्छ भाइ।
कति सानो खोला रहेछ यार अहिले त।
त्यही भएर त पौडी खेल्नु पर्छ भनेको। बाख्रा बनाएर
कहाँ
के हान्ने रे?
यहाँ म त अस्ति असारतिर आएको,
मैले यहाँ माथि फोटो खिचेको छु।
यहाँ चढेर डाँडासम्म जाँदैछु। थापा सर चाहिँ हाम्रो ड्राइभर।
थापा सर चाहिँ हाम्रो ड्राइभर।
सबिन तेरो रिभ्यू then कस्तो छ सुकी डाँडा?
पहिलेको जस्तो अलिक राम्रो छैन, अहिले अलिक जोतेको छ क्या, हातहरू पेटेको छ।
हो लियो ल सेट पुरै जोत्दैछ नि त। ओ
डर लाग्यो क्या।
नउफार न मुला, अफरोड अनि पुरै पिच जस्तो हान्दो रहेछ केटो।
मैले यो जोतेको खोला क्या माथि।
ल सही रहेछ, सही रहेछ। खोला पनि रहेछ। अरुण हो।
त्यो जोतेको खोला क्या।
पो रहेछ झर्छ होला यस्तो त।
लड्ला है।
वाइल्ड ओह्रालो रहेछ यार।
भाइ झर्छ हेर।
भिडियो बनाउनु पर्छ यार त्यसको।
हेर त कस्तो दामी
लास्ट बवाल रहेछ यार।
ओ भाइ।
अड्क्यो त्यो त। सबिन यही हो दुखी डाँडा भने। हाम्रो डन सबिनले दुखी डाँडा ल्याइदियो। अहिले जसरी जान।
लड्ला है त्यहाँबाट। बाइक राख, बाइक उतै राख।
तलै पुग्छ जाने हो त। कहाँ छ त्यो मन्दिरको छेउमा ग्राउन्ड चाहिँ?
त्यही मुनिको
त्यो घाँसै घाँस भएको ठाउँ।
तुलसी डाँडा त पिकनिक स्पोट हो।
उताबाट ल्याएर राखेको। चैनपुर जाने बाटो।
माथिल्लो बाटो, माथिल्लो बाटो जान्छ। यो तल्लो बाटो र माथिल्लो बाटो छुट्टिन्छ क्या भाइ तपाईँ। यहाँ अहिले हामी जुन चाहिँ बाटो गयौँ नि, यो तल्लो बाटो भन्छ यसलाई। यो धेरै छिटो अक्करको बाटो भनेको यही हो। कुन हो यो? अहिले हामी गयौँ नि, उता पटेपछि अक्कर आउँछ। यो बाटोपट्टि चाहिँ चैनपुर घुम्दै घुम्दै जान्छ, बसन्तपुर हुँदै।
तल चाहिँ भन्न।
दिक्क।
चुङ्गे।